दर्शकवृन्द, फेरि पनि स्वागत छ यहाँलाई हाम्रो विभिन्न च्यानलमा र यति बेला हामी यहाँ समक्ष जोडिसकेका छौँ मेटेली बजारबाट र मेटेली बजारको यस काली मन्दिरबाट आज भने भगवान जगन्नाथको रथ यात्राको पावन अवसरमा यहाँनिर धुमधामको साथमा श्रद्धा भावको भगवान जगन्नाथको रथ यात्रा कार्य यति बेला भइसकेको छ र यसैको दृश्य प्रसारण हामी यहाँहरू समक्ष लिएर उपस्थित भइसकेका छौँ। र दर्शकवृन्द, भगवान जगन्नाथको एउटा जुन यो रथ यात्रा निकालिन्छ यसको एउटा पनि रहेको छ र पौराणिक मान्यता अनुसार आजको दिन जुन शुक्ल पक्षको द्वितीय तिथि रहेको छ, आजको दिन भगवान जगन्नाथ आफ्नो भाइ बलभद्र र बहिनी सुभद्राको साथमा उहाँ रथद्वारा आफ्नो फुपूको घर जाने भन्ने जुन चाहिँ एउटा पौराणिक मान्यता छ, पौराणिक धारणा छ र विश्वासको साथमा प्रत्येक वर्ष नै यस मेटेली क्षेत्रबाट भगवान जगन्नाथको यस रथ यात्रालाई निकालिने गरिन्छ र पछिल्लो वर्षहरू झैँ यस वर्ष पनि यस मेटेली परिसरबाट, यस मेटेलीको जुन काली मन्दिर परिसरबाट भगवान जगन्नाथको रथ यात्रा निकालिने कार्य भइसकेको छ र यस रथ यात्रा निकालिने जुन कार्य रहेको छ यसलाई सुरक्षा दिइरहेको छ मेटेली पुलिस प्रशासन साथसाथै मेटेली स्पोर्ट्स एसोसिएसनले र मेटेली स्पोर्ट्स एसोसिएसन र मेटेली पुलिसद्वारा सुरक्षा व्यवस्था दिइरहेको छ र श्रद्धालुहरू यहाँनिर व्यापक उपस्थित रहेका छन्। भगवान जगन्नाथको रथ खिच्नलाई उहाँहरू एकपछि अर्को गर्दै सबैजना आफ्नो पालोको साथमा उहाँहरू यस रथलाई खिचिरहनु भएको छ। आज इस जगन्नाथ भगवान के इस रथ को आप खींच रहे हैं, कैसा अनुभव कर रहे हैं आप?
अच्छा लग रहा है।
अच्छा लग रहा है। अच्छा, आपको जो ये मेटली में ये जो पर्व मनाया जाता है हर साल, इसमें आपका विश्वास कैसा रहा है?
एकदम मन से अच्छा लग रहा है।
आपका नाम?
मालती यहाँ का।
कहाँ से आप? फेरि पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, यति बेला हामी यहाँ समक्ष प्रत्यक्ष प्रसारण मार्फत जोडिसकेका छौँ मेटली बजारबाट, जहाँ भगवान जगन्नाथको रथ यात्रा निकालिने जुन एउटा पावन अवसर छ, यस पावन अवसरमा श्रद्धालुहरू एकपछि अर्को गर्दै श्रद्धा भावको साथमा यस र दर्शकवृन्द, हामीलाई प्राप्त जानकारी अनुसार यस मेटेलीको काली मन्दिर परिसरबाट निकालिएको यस रथलाई हनुमान मन्दिर जुन रहेको छ मेटेली बजारको यस हनुमान मन्दिरमा